2082 साल लागेसँगै best of the best adventure सेगमेन्टको bike चढ्ने सोचमा हुनुहुन्छ या नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ भने तपाईँ सही भिडियो हेर्दै हुनुहुन्छ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्ण स्वागत छ। आजको भिडियोमा विशेष 2025मा नेपालमा कुन कुन कम्पनीले आफ्नो बेस्ट एडभेन्चर सेगमेन्टको बाइकहरू भित्राएको छ र प्राइस कति पर्दछ, पावर, पर्फर्मेन्स, फिचर्स के कस्तो रहेको छ र कुन चाहिँ बाइक किन्दाखेरि यी सेगमेन्टमा सबैभन्दा बेस्ट हुनसक्छ तपाईँको लागि भनेर हामी भिडियो अन्त्यमा भन्नेछौँ। र त्यसको लागि हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आइराख्नेछौँ। लागौँ आजको भिडियोतर्फ। 2025मा विभिन्न कम्पनीहरूले नेपालको लागि एडभेन्चर सेगमेन्टको बाइकहरू भित्राएका छन्। कुनै एडभेन्चर सेगमेन्टको लुक्स र डिजाइनमा नेपालमा आएको छ भने कुनै साँच्चै नै रियल्ली एडभेन्चरको लागि बनेको बाइकहरू रहेको छन्। ती नै सबै कुराहरू समेटेर आजको भिडियोमा हामीले बाइकहरूको क्याटेगोराइज र लिस्ट आउट गरेका छौँ र 200 सिसीदेखि लिएर हामीले 400 सिसी सेगमेन्टको बाइकहरूलाई चाहिँ लिस्ट आउट गरेको छौँ। हाम्रो आजको बाइक लिस्ट भने चारवटा रहेको छ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला है त। 2025 भनौँ या 2082 सालको नयाँ वर्षमा तपाईँ एडभेन्चर सेगमेन्टको बाइक हेर्दै हुनुहुन्छ भने हाम्रो पहिलो क्याटेगोरीमा रहेको छ Honda NX 200 BS6 FI variant. Honda NX 200 adventure सेगमेन्टको bike भनेर जुन होन्डा कम्पनीले नेपालमा इन्ट्रोड्युस गरेको छ, यसको रियल्ली नेम चाहिँ इन्डियामा CB 200X रहेको छ भने अहिले फेरि होन्डाले चाहिँ इन्डियामा NX 200 भनेरै लन्च गरिसकेको छ। र यस बाइकको रियल्ली रिभ्यू दिने हो भने यसमा चाहिँ तपाईँले एडभेन्चर सेगमेन्टको किट चाहिँ एड गरेको देख्न सक्नुहुनेछ भने यसको इन्जिन चाहिँ हामीले होन्डा हर्नेट 2.0बाट नै कपी गरेको देख्न सकिन्छ। सो Honda NX 200 BS6 FI भेरिएन्टमा first of all हामीले यसको इन्जिन वाइज हेर्ने भने single cylinder SI 4 stroke FI BS6 engine रहेको छ भने डिस्प्लेसमेन्ट यसमा हामीले 184.40 सिसी रहेको छ। डिसपोइन्टेड कुरा चाहिँ यसमा एयर कुल मात्र रहेको छ, यसमा कुनै पनि ओइल कुल वा लिक्विड कुलको चाहिँ अप्सन रहेको छैन। Honda NX 200मा चाहिँ हामीले स्टार्ट मेकानिजम सेल्फ मात्र पाउँछौँ, जसमा म्याक्स पावर 17.26 पिएसको साथमा 8500 आरपिएम रहेको छ भने म्याक्स टर्क 15.9 एनएमको साथमा 6000 आरपिएम रहेको छ। यसमा गियर बक्स स्पिड 6 स्पिड भइदिएको भए बेटर हुन सक्थ्यो, जम्मा 5 स्पिडको चाहिँ गियर बक्स स्पिड पाउन सक्नुहुनेछ। टप स्पिड कम्पनीले 130 किलोमिटर पर आवर क्लेम गरेको छ। Honda NX 200 BS6 FI भेरिएन्टमा fuel tank capacity 12 लिटरको दिएको छ भने यसमा माइलेज कम्पनीले क्लेम गरेअनुसार 40 देखि 45 किलोमिटर पर लिटर रहेको छ, जसमा ट्युबलेस टायर प्रयोग गरिएको छ भने फ्रन्टमा 110/70को टायर साइज रहेको छ र रियरमा 140/70 रहेको छ। अलोय व्हील बेस रियर र फ्रन्टमा 17 इन्चको प्रयोग गरिएको छ भने फ्रन्टमा सिङ्गल च्यानल एबिएस र ड्युल डिस्क ब्रेकिङको चाहिँ कम्बिनेसन पाउन सक्नुहुनेछ। Honda NX 200 BS6 FI भेरिएन्टमा चाहिँ USD suspension रहेको छ, जसमा चाहिँ गोल्डन कलरको फिनिसिङ पनि देख्न सक्नुहुनेछ भने मोनोसक सस्पेन्सन रियरमा प्रयोग गरिएको छ। यसको सिट स्प्लिटमा दिएको छ। ब्रेकिङ पर्फर्मेन्स राम्रो बनाउनको लागि सिङ्गल च्यानल एबिएस चाहिँ फ्रन्टमा प्रयोग गरिएको छ। यसको सिट हाइट मात्र 810 एमएमको दिएको छ भने ग्राउन्ड क्लियरेन्स 167 एमएमको रहेको छ। कर्बोर्ड 147 केजी रहेको यस बाइकको colour option red, black, blue र सिल्भर मात्र पाउन सक्नुहुनेछ। Honda Hornet NX 200लाई चाहिँ हामीले अन्डर 5 लाखमा नेपालमा पाउन सक्छौँ, जसको प्राइस चाहिँ 4,89,900 रुपियाँ रहेको छ र यो लन्च हुँदाखेरि चाहिँ 4,84,900 रुपियाँ रहेको थियो भने प्राइस केही मात्रामा बढिसकेको छ। र यो बाइक चाहिँ अन्डर 5 लाखमा किन बेस्ट छ भने यो एडभेन्चर सेगमेन्टको लुक्स र डिजाइनमा fully LED headlamp, fully digital meter, plus यसमा तपाईँले ह्यान्डलिङ चाहिँ एकदमै राम्रो पाउन सक्नुहुनेछ भने स्प्लिट सिट र तपाईँले चाहिँ ब्याग क्यारी गर्नको लागि एकदम बेस्ट रहेको छ र लङ टुर गर्नको लागि पनि यो बाइक तपाईँको लागि सबभन्दा बेस्ट अप्सन हुनसक्छ। Honda NX 200 BS6 FI variant लिनुको फाइदा भनेको तपाईँले नर्मल अफरोडिङ वा भनौँ लङ टुर गर्नको लागि, ब्याग क्यारी गर्नको लागि चाहिँ एकदम बेस्ट बाइक रहेको छ। यस बाइकलाई चाहिँ तपाईँले सुरक्षा केसीले पनि राइड गरेर इन्डिया गएको देख्न सक्नुहुनेछ भने अन्य ठाउँमा पनि उहाँले राइड गर्नुभएको छ। सो यो बाइक ब्रेकिङ पर्फर्मेन्समा अझै राम्रो अप्सन पाउन सक्थ्यौँ। र होन्डाको बाइक लिनुको फाइदा जे जस्तो भए पनि होन्डा भनेकै रिभाइभल र रिफाइनेस, स्मुथनेस र लङ टर्मको लागि चाहिँ सबभन्दा बेस्ट अप्सन हुन्छ।
जस्तो सुकै भए पनि हन्डा कम्पनीले चाहिँ बाइकको पावर पर्फर्मेन्स, स्मुथ र माइलेजमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैन। सो कमै मान्छेले चाहिँ हन्डाको बाइक लिएर पछुताएको गुनासो गर्नुहुनेछ। त्यसै गरी 2025मा एडभेन्चर र टुररको लागि सबभन्दा बेस्ट अप्सन रहेको छ हिरो कम्पनीतर्फबाट आउने Hero XPulse 200 4V Pro version, जुन चाहिँ नेपालमा र्याली सेगमेन्टको फिचर्सको साथ उपलब्ध रहेको छ। So first of all Hero XPulse 200 4V Pro भर्जनमा हामीले XPulse 200 4Vकै इन्जिन पाउन सक्छौँ, जसमा चाहिँ oil cool 4 stroke 4 valve single cylinder OHC यसको इन्जिन रहेको छ भने यसमा BS6 FI engine प्रयोग गरिएको छ। यसको डिस्प्लेसमेन्ट 179.6 cc रहेको छ भने तपाईँले यसमा 5 स्पिडको गियर बक्स स्पिड पाउन सक्नुहुनेछ। सो हिरो कम्पनीको Hero XPulse 200 4V Pro भर्जनलाई चाहिँ 2024को हिरो अफ the bike भनेर चाहिँ हिरो कम्पनीले यसलाई नेपालमा कन्टिन्यू गरेको छ, जसमा चाहिँ तपाईँले म्याक्स पावर 14.1 किलोवाटको साथमा यानि कि 18.9 बिएचपीको साथमा 8500 आरपिएम यसको म्याक्स पावर पाउन सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ यसमा 17.35 एमको साथमा 6500 आरपिएम रहेको छ, जसको चाहिँ तपाईँले स्टार्ट मेकानिजम सेल्फ र किक दुवै पाउन सक्नुहुनेछ। Hero XPulse 200 4V Pro version र 4V भर्जनमा हामीले डिफ्रेन्ट पाउने भनेको चाहिँ यसको राइडिङ मोड र यसको हामीलाई प्रयोग भएको ग्राउन्ड क्लियरेन्सदेखि लिएर सस्पेन्सन सेटअप, सिट हाइटमा चाहिँ हामीले डिफ्रेन्ट पाउँछौँ भने कलर अप्सन पनि भिन्न रहेको छ, जसमा हामीले प्रो भर्जनमा तीनवटा राइडिङ मोड पाउन सक्छौँ। रोड, अफ रोड र र्याली गरेर तीनवटा अप्सन दिएको छ कम्पनीले, जसमा फुल्ली डिजिटल मिटर पनि प्रयोग भएको छ भने ब्लुटुथ नेभिगेसन पनि तपाईँले पाउन सक्नुहुनेछ। साथै यसमा मोबाइल चार्जिङ केबल पनि कम्पनीले प्रोभाइड गरिदिएको छ र यसमा तपाईँले मोबाइल चार्ज पनि गर्न सक्नुहुनेछ भने ड्युल प्रोजेक्टर एलइडी हेडल्याम्प सेटअपको साथमा एलइडी डिआरएल देख्न सक्नुहुनेछ राउन्ड सेपमा, जसमा चाहिँ टल भाइजर प्रयोग गरिएको छ। यसको साइड लाइट र टेल लाइट पनि एलइडीमै पाउन सक्नुहुनेछ। XPulse 200 4V Pro भर्जनमा कर्ब वेट 161 केजी रहेको छ भने 270 एमएमको यसको ग्राउन्ड क्लियरेन्स रहेको छ। सिट हाइट 891 एमएमको दिएको छ। यसमा मेटल बडी ट्याङ्क देख्न सक्नुहुनेछ भने 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ, जसमा सिङ्गल सिट र ब्याक क्यारियर पनि देख्न सक्नुहुनेछ रियरमा। र यसको चाहिँ तपाईँले पाउने व्हिल बेस भनेको 1427 एमएमको रहेको छ। XPulse 200 4V Pro भर्जनको suspension कतिको बलियो छ भनेर चाहिँ हामीले एमआरबी दाईको भ्लगमा देखिसकेका छौँ, जुन चाहिँ यस्तो खतम अफरोडमा पनि उहाँले रुकुममा लिएर जानुभएको थियो, जसको फ्रन्टमा क्र्याटिएज type with adjustable compression and rebound damping suspension रहेको छ भने रियरमा regulator swingarm with 10 step preload adjustable monoshocks रहेको छ, जसमा तपाईँले ट्युबलेस टायर पाउनु हुँदैन। यसमा चाहिँ डट सेगमेन्टको टायर प्रयोग गरिएको छ भने यसको बाइकको चाहिँ ट्युबलेस टायर प्रयोग गरिएको छ, जसमा तपाईँले एलो व्हिल बेस चाहिँ फ्रन्टमा 21 इन्चको पाउन सक्नुहुनेछ, रियरमा 18 इन्चको प्रयोग भएको छ। टायर साइज फ्रन्टमा चाहिँ 90/90 रहेको छ भने रियरमा 120/80 को पाउन सक्नुहुनेछ। Hero XPulse 200 4V Pro भर्जनलाई चाहिँ हामीले हिरो अफ the bike भन्नुको कारण के हो भने यसमा दिएको एबिएसको मोड रहेको छ भने ब्रेकिङ पर्फर्मेन्स हामीले यसमा डिस्क कम्बिनेसन पाउन सक्छौँ। फ्रन्टमा सिङ्गल च्यानल एबिएस र ड्युल डिस्क ब्रेकिङ सिस्टम रहेको छ भने यस बाइकमा भएको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि यसमा भएको चाहिँ fully digital meter, Bluetooth navigation, mobile charging plug र न्यू युनिक डिजाइनको चाहिँ वाइन सिल्डरदेखि लिएर सबै कुरामा युनिक भएको भएर चाहिँ यो bike hero of the bike बन्न सफल भएको हो। र यस बाइकले चाहिँ तपाईँले जस्तो सुकै अफरोड पनि गर्न सक्नुहुनेछ। यसमा अलिकति डिसपोइन्टेड लागेको कुरा चाहिँ 6 स्पिड गियर बक्स दिएको भए अझै बेटर हुन सक्थ्यो र ड्युल च्यानल एबिएस भइदिएको भए अझै बेटर अप्सन हुन सक्थ्यो। र हाम्रो लागि चाहिँ यतिको बाइक नेपालमा अन्डर 5 लाखमा आउनु भनेको सबैभन्दा राम्रो कुरा हो। यसको प्राइस हाल नेपालमा 4,79,900 रुपियाँ पर्दछ। यदि तपाईँ एकदमै अफरोड गर्न चाहनुहुन्छ र लङ टुर पनि गर्न चाहनुहुन्छ र 2025को सबैभन्दा बेस्ट बाइक हेर्दै हुनुहुन्छ भने Hero XPulse 200 4V Pro version रहेको छ र यस बाइकमा चाहिँ कम्पनी फिटेड नकल गार्ड पनि पाउन सक्नुहुनेछ, साथै यसको लेग गार्ड पनि पाउन सक्नुहुनेछ। त्यसै गरी थर्ड नम्बरमा रहेको छ 2025मा उपलब्ध भएको छ the best of the best adventure सेगमेन्टको bike 250 cc सेगमेन्टमा Suzuki V-Strom 250 SX BS6 FI variant. First of all Suzuki V-Strom 250 SX को इन्जिन वाइज हेर्ने भने single cylinder 4 stroke oil cooled SOHC FI BS6 refine engine पाउन सक्नुहुनेछ भने यसको डिस्प्लेसमेन्ट 249 cc रहेको छ, जसमा ओइल कुल्ड इन्जिन प्रयोग गरिएको छ। स्टार्ट मेकानिजम सेल्फ मात्र रहेको यस बाइकमा गियर बक्स स्पिड भने 6 स्पिडको रहेको छ।
सुजुकी भिस्टम 250 SX मा म्याक्स पावर 26.5 PS को साथमा 9000 RPM रहेको छ भने 22.6 NM को साथमा 7500 RPM Max torque रहेको छ, जसको टप स्पिड कम्पनीले 122 किलोमिटर पर आवर क्लेम गरेको छ भने यसमा फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको कम्पनीले प्रोभाइड गरेको छ। यसको सिट तपाईँले स्प्लिटमा पाउन सक्नुहुनेछ। कम्पनीले यसमा माइलेज भने 30 देखि 35 किलोमिटर पर लिटर क्लेम गरेको छ। सुजुकी भिस्टम 250 SX मा हामीले dual disc plus dual channel ABS को कम्बिनेसन पाउन सक्छौँ ब्रेकिङ पर्फर्मेन्समा। यसको चाहिँ टायर साइज फ्रन्टमा 100/90 रहेको छ भने रियरमा 140/70 रहेको छ। अलोय बेस फ्रन्टमा 19 इन्चको र रियरमा 17 इन्चको प्रयोग गरिएको छ। यसको सस्पेन्सन टेलिस्कोपिक र रियरमा मोनोसक सस्पेन्सन प्रयोग गरिएको छ भने सिट हाइट मात्र 835 mm को रहेको छ। यसको सिट भने स्प्लिटमा पाउन सक्नुहुनेछ। ग्राउन्ड क्लियरेन्स 205 mm रहेको यस बाइकमा कर्ब वेट 137 ग्राउन्ड क्लियरेन्स 205 mm रहेको यस बाइकमा कर्ब वेट 167 केजी रहेको छ भने यसको येल्लो र ओरेन्ज ब्ल्याक गरेर कलर अप्सन नेपालमा पाउन सक्नुहुनेछ, जसलाई चाहिँ हाल नेपालमा 6,99,900 रुपियाँ पर्दछ। सुजुकी भिस्टम 250 SX लाई हामीले एडभेन्चर भन्नु र NX 200 भन्नु लगभग उस्तै उस्तै नै छ, त्यसमा डिफ्रेन्ट केही पनि छैन, आफ्नो सेगमेन्टको पावर पर्फर्मेन्स रहेको छ। अन्यथा हामीले पाउने सबै कुराहरू स्पेसिफिकेसन चाहिँ अझ यसमा चाहिँ हामीले USD suspension पाउँदैनौँ भने NX चाहिँ त्यो चाहिँ कम्पनीले प्रोभाइड गरेको छ। यसमा बेटर चाहिँ के छ भने ड्युल च्यानल ABS कम्पनीले दिएको छ with dual disc braking system र यसमा तपाईँले पाउने ड्युल ब्यारेल एक्जस्ट पनि रहेको छ र यसमा कम्पनीले fully digital meter, LED headlamp, LED taillight, LED side light कम्पनीले प्रोभाइड गरेको छ भने यसमा पनि नकल गार्ड कम्पनी फिटेड नै पाउन सक्नुहुनेछ र USB outlet पनि कम्पनीले प्रोभाइड गरिदिएको छ। सो तपाईँ 2025मा 250 cc सेगमेन्टको एडभेन्चर लुक्सको डिजाइन भएको बाइक हेर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ अप्सन भनेको सुजुकी कम्पनीको भिस्टम 250 SX रहेको छ है त। 2025मा सबभन्दा बेस्ट अप्सन रहेको छ एडभेन्चर टुररको लागि रोयल इनफिल्ड स्क्राम 411, जसमा चाहिँ हामीले BS6 FI engine पाउन सक्छौँ। यस बाइकको लुक्स र डिजाइन हेर्ने भने रेट्रो सेगमेन्टको वा एडभेन्चर सेगमेन्टको चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ एकदम बेस्ट बाइक रहेको छ, जसमा हामीले single cylinder 4 stroke air cool EFI BS6 engine पाउन सक्छौँ भने डिस्प्लेसमेन्ट 411 cc रहेको छ। स्टार्ट मेकानिजम सेल्फ मात्र रहेको यस बाइकमा 5 स्पिडको गियर बक्स प्रयोग गरिएको छ। रोयल इनफिल्ड स्क्राम 411मा म्याक्सिमम पावर 24.38 PS को साथमा 6500 RPM रहेको छ। यसको 32 NM को साथमा 4500 RPM Max torque रहेको छ भने हामीलाई चाहिँ म्याक्स पावरभन्दा म्याक्स टर्क बढी रहेको देख्न सक्छौँ, जसको फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटरको रहेको छ। यसमा माइलेज भने कम्पनी क्लेम अनुसार 30 देखि 35 किलोमिटर पर लिटर रहनेछ भने यसको सबैभन्दा राम्रो पक्ष चाहिँ dual disc plus dual channel ABS braking performance पाउन सक्नुहुनेछ। इनफिल्ड स्क्राम 411मा टायर साइज फ्रन्टमा 100/90 रहेको छ भने रियरमा 120/90 रहेको छ, जसमा एलोय बेस फ्रन्टमा 19 इन्चको प्रयोग गरिएको छ र रियरमा चाहिँ 17 इन्चको प्रयोग गरिएको छ। यसको टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा देख्न सक्नुहुनेछ, रियरमा मोनोसक्स विथ लिकेज सस्पेन्सन प्रयोग गरिएको छ र यसको सिट भने सिङ्गल नै रहेको छ। रोयल इनफिल्ड स्क्राम 411मा सिट हाइट मात्र 795 mm को रहेको छ। ग्राउन्ड क्लियरेन्स 200 mm रहेको यस बाइकमा कर्ब वेट 185 केजी रहेको छ भने नेपालको लागि colour option white, blue, red, yellow, black, silken blue, silver रहेको छ। रोयल इनफिल्ड स्क्राम 411मा हामीले चाहिँ new colour option, new graphic design मात्र चेन्ज भएको देख्न सक्छौँ भने यसमा हामीले LED headlamp नभइकन हेलोजन राउन्ड सेपको पाउन सक्नेछौँ हेडल्याम्प र यसको टेल लाइट, यसको साइड लाइट पनि हेलोजन नै रहेको छ भने यसको मिटर चाहिँ मेटल कन्सोल प्रयोग गरिएको छ। ग्राउन्ड क्लियरेन्स 200 mm रहेको यस बाइकको प्राइस नेपालमा 6,60,000 रुपियाँ पर्दछ। त्यसैगरी 2025 को लागि सबभन्दा बेस्ट बाइक रहेको छ एडभेन्चर टुररको लागि चाहिँ Royal Enfield Himalayan 450 BS6 FI variant. First of all Royal इनफिल्डको Himalayan 450मा हामीले यसको इन्जिन वाइज हेर्ने भने single cylinder 4 stroke 2 valve EFI BS6 engine प्रयोग गरिएको छ, जसमा तपाईँले कुलिङ सिस्टम एयर कुल मात्र पाउन सक्नुहुनेछ भने डिस्प्लेसमेन्ट 411 cc रहेको छ र यस बाइकमा तपाईँले पाउने गियर बक्स स्पिड भनेको 5 स्पिडको रहेको छ। इनफिल्ड हिमालयन 450मा हामीले पाउने भनेको म्याक्स पावर 24.3 BHP को साथमा 6500 RPM रहेको छ, जसको म्याक्स टर्क 32 NM को साथमा 4500 RPM रहेको छ भने यस बाइकमा हामीले स्टार्ट मेकानिजम सेल्फ मात्र पाउन सक्छौँ, जसको braking performance dual disc plus switchable ABS फ्रन्टमा single channel ABS पाउन सक्नुहुनेछ, जसको चाहिँ रियर र फ्रन्टमा डिस्क ब्रेकिङ सिस्टम रहेको छ र यसको रियरको ब्रेकिङ साइज भने डिस्कको 240 एमएमको र फ्रन्टमा चाहिँ 300 एमएमको रहेको छ। हिमालयन 450मा टायर साइज भने हामीले 90/90 टायर साइज फ्रन्टमा देख्न सक्छौँ र रियरमा 120/90 रहेको छ। 21 इन्चको एलोय फ्रन्टमा र रियरमा चाहिँ 17 इन्चको रहेको छ भने ट्युबलेस टायर नभइकन ट्युब टायर नै प्रयोग गरिएको छ। यसको टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ र रियरमा मोनोसक सस्पेन्सन प्रयोग भएको छ, जसमा चाहिँ सिट भने तपाईँले सिङ्गल सिट नै पाउन सक्नुहुनेछ। यसमा तपाईँले ब्याक क्यारियर पनि पाउन सक्नुहुनेछ। हिमालयन 450को फिचर्स वाइज हेर्ने हो भने यसको हेडल्याम्प तपाईँले हेलोजनमा पाउन सक्नुहुनेछ, टेल ल्याम्प भने एलइडीमा प्रयोग भएको छ र यसको साइड लाइट पनि तपाईँले हेलोजन नै पाउन सक्नुहुनेछ, जसमा मोबाइल कनेक्टिभिटी, ब्लुटुथ नेभिगेसनदेखि लिएर एनालग स्पिडोमिटरदेखि लिएर फुल्ली डिजिटल मिटर देख्न सक्नुहुनेछ, जसमा चाहिँ जिपिएस नेभिगेसन पाउन सक्नुहुनेछ भने फ्युल गेज पनि देख्न सक्नुहुनेछ। रोयल इनफिल्ड हिमालयन 450को प्राइस भने कलर अप्सन अनुसार भिन्न रहेको छ। ब्ल्याक र व्हाइटको प्राइस भने 10,39,500 रुपियाँ पर्छ र पोपी ब्लू र साल्टको प्राइस नेपालमा 10,19,500 रुपियाँ पर्छ भने गजा ब्राउनको प्राइस चाहिँ 9,79,500 रुपियाँ रहेको छ। यदि तपाईँ 2025मा बेस्ट एडभेन्चर टुरर बाइक खोज्दै हुनुहुन्छ, कच्ची रोड होस् या जस्तोसुकै रोडमा चाहिँ पावर पर्फर्मेन्स राम्रो होस् भन्ने चाहनुहुन्छ भने हिमालयनको चाहिँ 450 तपाईँले लिन सक्नुहुनेछ रोयल इनफिल्डको, जुन चाहिँ सबभन्दा बेस्ट अप्सन रहेको छ 2025को लागि र 2082 सालको लागि पनि। र यस बाइकमा चाहिँ धेरै कुराहरू चेन्ज भएर आएको छ, ग्राफिक डिजाइनदेखि लिएर यसको पावर पर्फर्मेन्स, ब्रेकिङ पर्फर्मेन्समा पनि चेन्ज भएको छ। तपाईँले फिचर्समा पनि चेन्जेबल देख्न सक्नुहुनेछ भने यस बाइकलाई तपाईँले जस्तोसुकै रोडमा पनि राइड गर्न सक्नुहुनेछ। आजको भिडियोको सबैभन्दा बेस्ट बाइक चाहिँ हिमालयन 450 नै रहेको छ। सो ओभरअल 2025को लागि हामीले कलेक्ट गरेको एडभेन्चर टुरर सेगमेन्टको सबैभन्दा बेस्ट बाइक चाहिँ तपाईँहरूलाई कुन मन पर्यो र आगामी दिनमा हामी यसको नेक्स्ट पार्ट पनि लिएर आउनेछौँ। त्यो हेर्नको लागि चाहिँ हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जोडिन नबिर्सनुहोला। र आजको भिडियोको कलेक्सन मध्ये कुन बाइकहरू मनपर्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।